नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, जनाधिकार तपाईको अधिकार, हाम्रो जनाधिकार। प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयलाई हामी उठान गर्ने गर्छौँ र जनताको समस्या, जनताका समस्या समाधान गर्ने निकाय र ती समस्याहरूलाई उठान गर्ने सामाजिक अभियन्ताहरूलाई समेत हामी यो कार्यक्रममा निम्त्याउँछौँ र छलफल गर्छौँ। हामी आज छलफल गर्दैछौँ काठमाडौँ उपत्यका कुनै बेला कान्तिपुरी नगरी भनेर सुन्दर परिकल्पनामा हामी कल्पना गर्थ्यौँ। आजको कान्तिपुरी नगरी अस्तव्यस्त छ, जताततै व्यवस्थित सडक छैन, व्यवस्थित खानेपानी छैन, व्यवस्थित सार्वजनिक शौचालय छैन र व्यवस्थित निर्माण कार्य पनि नभइरहँदा काठमाडौँ दिनानुदिन कुरूप बन्दै गइरहेको अवस्था छ। त्यसैले पनि चिन्तित जनता मात्र होइन, सम्बन्धित निकायहरू पनि चिन्तित हुनु जरुरी छ। समयमै यसको उपाय खोजिएन भने यहाँ बसोबास गर्नेहरूले शास्ति खेप्नुपर्ने यथार्थ हाम्रा सामु उजागर भइरहेको अवस्था छ। त्यो सँगसँगै काठमाडौँ उपत्यकामा दैनिक 15 लाख मान्छेको आवत जावत हुन्छ र त्यो आवत जावतमा सवारी साधनको चाप त छँदैछ, त्यो सँगसँगै आवत जावत गर्दाखेरि जनताले प्रत्यक्ष अनुभूत गरिरहेका र समस्या खेपिरहेको समस्या हो एउटा सार्वजनिक शौचालय। उपत्यका सङ्घीय राजधानी एउटा सार्वजनिक शौचालयसम्म नहुनुले हामीलाई त गिज्याइरहेको छँदैछ, विदेशबाट आउने यो कान्तिपुर नगरी, काठमाडौँ नगरीलाई अवलोकन गर्न आउनेहरू पनि अचम्ममा पर्छन्, किनभने कहीँ कतै पनि व्यवस्थित सार्वजनिक शौचालय छैन। त्यो सँगसँगै काठमाडौँलाई पर्यटकीय नगरीको रूपमा संसारले घुम्नुपर्ने देशको पाँचौँ स्थानमा पनि राखेको छ। त्यो पाँचौँ स्थानमा परिरहँदा त्यसका प्राविधिक पक्ष र भौतिक संरचनाहरू, पुनर्निर्माणका कार्यहरू र हाम्रो ऐतिहासिक महत्त्वका स्थलहरू निर्माण कार्य तीव्र गतिमा हुनुपर्ने अहिलेसम्म हुन सकेको छैन र भग्नावशेष हेरेर चित्त बुझाउनु पर्ने आवश्यकता छ। त सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमका अतिथिहरू हुनुहुन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता एवं सूचना अधिकारी केशव प्रसाद न्यौपाने, त्यसैगरी सामाजिक अभियन्ता संस्कार समाज नेपालकी अध्यक्ष पशुपति गुरुङ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
म केशव सरबाट सुरु गर्न चाहेँ। सरले पैदल हिँड्ने गर्नुभएको छ कि छैन यो बिचमा?
हिँडिन्छ सामान्यतः,
सामान्य हिँडिन्छ। यो पैदल हिँड्दा जुन अलि लामो समय हिँडडुल गर्दाखेरि यसो शौच गर्नुपर्ने अवस्था आयो भने हाम्रो उपत्यकामा सार्वजनिक शौचालयको अभाव छ र भएका पनि जीर्ण, यस्तो बिना जीर्ण कि त्यहाँ छिर्नै नसक्ने अवस्था छ। त्यो अनुभव गर्नुभएको छ?
ठिक हो। यो लामो समय हिँड्दाखेरि शौच गर्नु पर्यो भनेदेखि एक त भनेको ठाउँमा शौचालयको उपलब्धताको पनि कमी र भएको शौचालयको पनि प्रबन्धमा कमी, फोहोर मैला, यो चाहिँ यो आम समस्या नै हो उपत्यकाको। त्यसमा म सहमत छु।
त्यसमा सहमत हुँदाहुँदै सरको निकाय यो काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरणले यतातर्फ ध्यान नदिएको भन्ने गुनासोहरू आइरहेको छ। त्यो ध्यान दिने चाहिँ कसले? सरको निकायले हो अथवा महानगरले हो, कसले हो?
अब अहिले काठमाडौँ उपत्यकामा फोहोर मैला तथा शौच परिचालन केन्द्र भनेर जुन थियो त्यो चाहिँ अहिले त्यसको अवस्था छैन र नगरपालिका, काठमाडौँ महानगरपालिकाले नै विशेष गरेर यो सार्वजनिक शौचालयको सन्दर्भमा चाहिँ काठमाडौँ महानगरपालिकाले हेरिरहेको अवस्था छ। यसमा कतिपय ठाउँमा चाहिँ नगरपालिकाले शौचालय बनाउने कार्यक्रमहरू गरेको मैले थाहा पाएको छु, तर त्यो जति छ त्यो पर्याप्त छैन। यसमा चाहिँ नि सुधार गर्नुपर्ने चाहिँ नि टड्कारो आवश्यकता देखिएको छ।
यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको काम चाहिँ के हो त?
विशेष गरेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ भइरहेको नगरको पुनर्निर्माण विकास गर्ने र नयाँ नगरको निर्माण गर्ने, यो चाहिँ यसको ऐनको चाहिँ प्रमुख उद्देश्य चाहिँ त्यो छ। र नयाँ नगर निर्माण गर्ने सन्दर्भमा चाहिँ अघि यहाँले उठाउनु भएको जस्तै सहरको लागि अति आवश्यक पर्ने यस्ता सार्वजनिक सेवा सुविधाका कुराहरूलाई समेत ध्यानमा राखेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले काठमाडौँ उपत्यकाभित्रको यो चारवटा कोणमा ईशान, आग्नेय, नैऋत्य र यो उत्तर दिशामा चारवटा नयाँ नगरको योजनाहरू ल्याएको अवस्था छ। र त्यसलाई चाहिँ त्यो योजना सफल भएको अवस्थामा चाहिँ अहिले भएको जुन अव्यवस्थित जुन काठमाडौँ उपत्यकाको जुन अव्यवस्थित अवस्था जो छ त्यसलाई चाहिँ यो नयाँ नगरको सफल कार्यान्वयनपछि चाहिँ यसमा सुधार आउन सक्छ भन्ने अपेक्षा लिन सकिन्छ।
भनेपछि यो आयोजना कति समयको लागि अथवा कहिलेसम्म सम्पन्न हुन्छ त?
अब विशेष गरेर यो चाहिँ नि लगभग हामीले चाहिँ यो चारैवटा नगर एक ठाउँमा 1 लाख रोपनी र तीनवटा चाहिँ 10-10 हजार रोपनी गरेर 1,30,000 रोपनी क्षेत्रफल समेट्ने गरी चारवटा नयाँ नगरको योजना हामीले चाहिँ यो डिपिआर बनाउने चरणमा छौँ। अहिले चाहिँ यसमा एउटा अन्तर्राष्ट्रिय फिनल्यान्डको कम्पनी हेलेनको र नेपालको जेके एसोसिएट समेत भएर 1 लाख रोपनी यो ईशान कोणमा काठमाडौँ र भक्तपुर जिल्लालाई समेटेर 1 लाख रोपनी क्षेत्रफलको एउटा योजना छ सबैभन्दा ठुलो। त्यस्तै गरेर 10-10 हजारको ललितपुर र भक्तपुरमा ERMC र नेस्ट, यो चाहिँ नेपाली नै कन्सल्ट्यान्ट मार्फत यो डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउने चरणमा छौँ। र हामी अहिले चाहिँ यो मिड टर्म रिपोर्ट चाहिँ लगभग अब 5-7 दिनभित्रमा यो सबै आयोजनाहरूको मिड टर्म रिपोर्ट चाहिँ हामी कहाँ प्राप्त हुन्छ र त्यो प्राप्त भइसकेपछि त्यसमा आवश्यक परिमार्जन सुझाव गरिसकेपछि फाइनल रिपोर्ट अब 5-6 महिनाभित्रमा फाइनल रिपोर्ट आएर यो रिपोर्टलाई नेपाल सरकार समक्ष हामीले स्वीकृतिको लागि पेश गर्छौँ र नेपाल सरकारबाट स्वीकृत भइसकेपछि चाहिँ यो नयाँ नगरको निर्माणको चरणमा यो प्रवेश गर्छ। र मलाई लाग्छ अब यो सानो सानो चाहिँ 5-6 वर्षमा पुरा होला र 1 लाख रोपनीको लागि चाहिँ 10 वर्ष प्लस।
अनि यो नयाँ नगर यो विकास तपाईँहरूले गर्नुभएको योजनामा यो पुरानो नगरलाई के गर्ने, पुरानो नगरको सुधार कसरी गर्ने त?
अब यो पुरानो नगरको चाहिँ भइरहेको त्यसलाई पुनर्निर्माण गर्ने, त्यसलाई विकास गर्ने कुरामा एउटा सोच भयो। अब यो चाहिँ काठमाडौँ महानगरपालिका र पुरानो यहाँ भइरहेको नगरपालिकाहरूले पनि त्यो नगरपालिका क्षेत्रभित्रको कुरा चाहिँ नगरपालिकाले नै गरेर नयाँ ठाउँमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले अब थप व्यवस्थित गर्नु पर्यो। यतिकै छोडियो भने चाहिँ अव्यवस्थित बसोबास हुँदै जाने भएको हुनाले योजनाबद्ध रूपमा अब भएको ठाउँ खाली ठाउँलाई चाहिँ योजनाबद्ध रूपमा एउटा सहरीकरणलाई व्यवस्थित गर्नुपर्छ भनेर नै यो नयाँ नगरको योजना आएको हो। र यो हाम्रो भौतिक विकास समिति प्राधिकरणको सबैभन्दा सर्वोच्च निकाय भौतिक विकास समितिले निर्णय गरेर अनि अहिले हामी त्यसैको चाहिँ योजना बनाउने चरणमा, DPR बनाउने चरणमा बसिरहेको अवस्था छ।
पशुपतिजी, तपाईँहरू सामाजिक अभियन्ताको रूपमा विभिन्न सामाजिक क्रियाकलाप गरिरहनु भएको छ र तपाईँहरू एउटा समाजमा संस्कार, सबैभन्दा पहिला संस्कार चाहिन्छ, संस्कार बस्यो भने अनि त्यो समाजले आफ्नो विकासको चरणमा अगाडि बढ्न सक्छ भन्ने जुन उद्देश्य छ, यो संस्कारलाई मान्छेमा रूपान्तरण गर्ने अथवा मान्छेमा त्यो संस्कार छिराउने प्रविधि चाहिँ के रहेछ?
हजुर हजुर। यस्तो लाग्छ सर, मलाई के लाग्छ भने पहिला पहिला पढे लेखेको मान्छेहरूले के सोच्दो रहेछ भने संस्कार भन्ने बित्तिकै एकदमै इतिहासको कुरा, धर्मग्रन्थको कुरा, पुरानो पुरानो छ नि, एकदमै इतिहासै हो भन्नेतिर चाहिँ हो, त्यो पनि संस्कार हो। तर हामीले अहिले गर्न लागेको कस्तो हो भने संस्कार भनेको हामी जीवन जिउँदा 365 दिन हर पल हामीले गर्ने एक्टिभिटिज चाहिँ हाम्रो संस्कार हो। त्यस कारणले गर्दा तपाईँ हाम्रो सोच, आचरण, संस्कारले नै देश कुन मोड लिने, कतातिर जाने भन्ने कुरा चाहिँ निर्धारित हुन्छ। अहिले अघि हजुरले शौचालयको कुरा गर्नुभयो, शौचालय बनाउनु ठुलो कुरा होइन मेरो सोचमा। तपाईँको त्यसलाई कसरी युज गर्ने, कसरी प्रयोग गर्ने, त्यो हामीमा शौचालय प्रयोग गर्ने संस्कार हुनु पर्यो नि त। सो अनि त्यसलाई एकचोटि बनाएर त्यो अहिले भात खायो भरे भात खायो जस्तो होइन नि, होइन सर। त्यो के हो भने त्यसलाई कसरी दीर्घकालीन युज गर्न सकिन्छ, कसरी चाहिँ सफा राखेर शौचालयको कुरामा चाहिँ तपाईँ हामीले युज गरेपछि मैले नि एकचोटि मैले युज गर्यो त्यतिकै सबभन्दा ठुलो कुरा माया हुनु पर्यो।
त्यो शौचालय कसले बनाएको त? ल भनौँ न सरकारले बनाएको छ भने सरकार अथवा सामाजिक संस्था जसले बनाए पनि हाम्रो भन्ने भावना चाहिँ हामीमा आउनु पर्यो। गर्दाखेरि क्षणिक आफ्नो आचरणले गर्दाखेरि त्यसमा के प्रभाव पर्छ, मैले युज गर्यो छोडिदियो, अर्को मान्छे आउँदा त्यो युज गर्नै सक्दैन, त्यस्तो होइन। हाम्रो आचरणमा चाहिँ, हाम्रो संस्कारमा चाहिँ सफा गर्ने हो, यो हाम्रो हो, दीर्घकालीन यसको चाहिँ उपयोग गर्न सक्नुपर्छ भन्ने सोच लिएर हामीमा त्यसलाई लागू गर्यो भने चाहिँ अवश्य राम्रो हुन्छ।
त्यो लागू गर्नलाई तपाईँहरूको अभियानले चाहिँ सघाउ पुर्याएको छ कि छैन, अथवा तपाईँहरूको चाहिँ then के त?
पुरा हाम्रो then चाहिँ यही हो सर। जुन हाम्रो समाजमा छ नि सर, संस्कार भनेपछि सरकार भनेपछि हाम्रो जनमानसमा अलिकति कन्फ्युजिङ छ कि भन्ने चाहिँ मलाई लागेको छ। कस्तो भने सरकार भनेपछि असुल्नुपर्छ है, मसँग भए पनि असुल्नुपर्छ, जसरी हुन्छ कुन माध्यमबाट हुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ लिनुपर्छ भन्ने जुन हाम्रो जनमानसमा भावना छ नि सर, त्यस्तो होइन कि त्यो शौचालय चाहिँ युज गर्न कतिको दीर्घकालीन गर्ने, कसैको माया गर्ने, कतिको त्यसलाई के अरे प्रवर्धन गर्दै जाने भन्ने कुरा चाहिँ हामीमा यो सरकारको प्रोपर्टी भनेको नि आफ्नै हो। सरकारमा सम्पत्ति छ भने त्यो पनि हाम्रै हो र सरकारसँग ऋण छ भने नि त्यो पनि हाम्रै हो। जबसम्म हामीले सरकार भनेको हाम्रो बाउ हो, हाम्रै फ्यामिली हो, ठुलो घर हो देश भनेको भन्ने चाहिँ हामीलाई बोध हुँदैन नि सर, तबसम्म चाहिँ तपाईँ हाम्रोको
सरकार भनेको अभिभावक हो, हामी उसका सन्तान हौँ भन्ने भावना हुनु पर्यो, त्यो संस्कार हुनु पर्यो।
हुनु पर्यो। र त्यो संस्कार चाहिँ कस्तो भने अहिले चाहिँ मान्छे चाहिँ अलिकति मर्नै पर्दैन, मेरो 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 भनेर कुदिरहेको जस्तो देखेँ कि अब आफ्नो चिजको चाहिँ मानिलियो साधारण कुरा गरौँ, आफ्नो चाहिँ एकदमै माया गर्ने, सरकारी भनेपछि जेसुकै होस् के, त्यस्तो होइन। हामीले चाहिँ मेरो सोच मेरो आचरणमा सुधार आयो भने उहाँको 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 सबैमा चाहिँ त्यस्तो बाहुल्य त बढ्दै गयो भने त त्यसको पनि त एक दिन टिकाउने दुई दिन हुन्छ, दुई दिन टिकाउने तिन दिन हुन्छ भनेपछि हाम्रो सरकारको पैसा बच्ने भयो नि त। हो त्यो किसिमले हाम्रो सोचमा परिवर्तन आएपछि व्यवहारमा परिवर्तन आउने हो।
पशुपतिजीले उपत्यकामा पैदल हिँड्नु भएको छ, तपाईँले सार्वजनिक शौचालयहरूको अवस्था कस्तो छ ज्ञात छ तपाईँलाई?
म हिँड्छु, सधैँ हिँड्छु, याद छ, याद छ, एकदमै छिरेको छु, तर एकदमै छिर्न नसक्ने अवस्था छ होइन।
कस्तो छ? त्यसमा छिर्नु भएको छ?
यसमा चाहिँ मेरो विचारमा चाहिँ सरकार अब ठाउँहरू पनि सरकारी ठाउँहरू पनि धेरै छ। सुरुमा चाहिँ सरकारले पनि त्यस्तो ठाउँहरूमा चाहिँ अलि राम्रो बनाइदिएर अनि त्यसपछि चाहिँ युज गर्ने मान्छेले नि यो हाम्रै हो है भन्ने, त्यो युज गर्ने मान्छेले पनि आफ्नै हो भन्ने सोच्नु पर्यो र सरकारले पनि यो आवश्यकता हो है भनेर त्यसरी दोहोरो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
त्यसको सुधार तपाईँ एउटा अभियन्ता, सामाजिक सुधारको अभियन्ता पनि भएको नाताले त्यस्तो दुरावस्था देख्दाखेरि तपाईँहरूको अभियानले कति सहयोग गर्यो?
हजुर हजुर
त्यो शौचालय सुधार्नेतर्फ तपाईँहरूको अभियान पर्यो कि परेन? र जनताले पाइरहेको पीडा, जस्तो अहिले उपत्यकामा जम्मा 57वटा शौचालयहरू, सार्वजनिक शौचालय छन् विभिन्न स्थानमा, र धेरै चाप हुने भने रत्न पार्क, पुतली सडक, बागबजार, भ्रिकुटी मण्डप जस्ता ठाउँहरूमा पनि निकै सङ्कट भोग्नुपर्छ शौचालय शौच गर्न जानको लागि, होइन?
यस यस हजुर अँ अँ
त्यसमाथि बाहिरबाट नागरिकहरू आइरहेका हुन्छन्, उनीहरूलाई स्थान थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि हामी एउटा सचेत नागरिकले सबैभन्दा पहिला बाहिरबाट आउने अथवा यहीँ हिँडडुल गर्ने नागरिकलाई नि अति आवश्यक सेवा चाहिँ शौच हो र आवश्यक पर्दा त्यो शौचालय चुस्त दुरुस्त हुनुपर्छ, सफा हुनुपर्छ, पानी हुनुपर्छ भन्ने कुराहरूको ज्ञान सिकाउने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
अँ गरिरहेको छ सर। हामीले चाहिँ कस्तो गरिरहेको छ भने हाम्रो प्रत्येक हाम्रो अभियान भनेको एउटा कुरामा हजुरलाई अलिकति क्लियर गर्न चाहन्छु। संस्कार भनेको हाम्रो जीवन जिउँदा आउने हर किसिमको एक्टिभिटिज हो हाम्रो बुझाइमा। अनि त्यसपछि चाहिँ राम्रो पनि छ नराम्रो पनि छ संस्कार। सुरुमा हामीले चाहिँ कुन राम्रो कुन नराम्रो चाहिँ छुटाउन सक्नु पर्यो, नराम्रोलाई छोड्दै जाने, राम्रोलाई अनुसरण गर्दै जाने र समय सापेक्ष परिमार्जित पनि गर्दै लाने। त्यस कारणले गर्दा हामीले चाहिँ शौचालय युज गर्नुपर्छ है र शौचालय गएर आएपछि हात धुनुपर्छ है, यो कुराहरू चाहिँ हामीले बारम्बार भनिरहेको छौँ, सिकाइरहेको छौँ। स्कुल स्कुलमा नि हामी गएर प्रोग्रामहरू गरिरहेको छ। र हाम्रो चाहिँ कस्तो छ भने जहाँ जतिखेर जसले देख्छ भनिहाल्ने हात जोडेर। अनि टोयलेटको कुरामा चाहिँ अब त्यही हो, अब सार्वजनिक टोयलेटहरू एकदमै फोहोर छ, त्यो चाहिँ सरकारले चाहिँ अलिकति अब भनौँ न मेरो जग्गा हुँदैन, व्यक्तिको हुँदैन त्यो ठाउँमा त, अब सरकारी जग्गामा नै व्यवस्थित गरेर सङ्घ संस्थाले त यस्तो हो सर, के लाग्छ भने मलाई सबै कुरा निर्माणको कामहरू चाहिँ सरकारबाटै गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सङ्घ संस्था भनेको एउटा सोचमा र व्यवहारमा सिस्टममा चाहिँ अलिकति मान्छेमा जनचेतना चाहिँ फैलाउने सङ्घ संस्थाको चाहिँ जरुरी हो जस्तो लाग्छ मलाई। अरू चाहिँ जुन निर्माणको कुराहरू त त्यो त गएर बजेटसँग जोडिन्छ होइन। किनभने मेरो फ्यामिलीमा मेरो बुवाले घर हेर्नुभएको छ भने कुन चाहिँ समस्या बढी हो, कसलाई बढी के आवश्यक छ, त्यो घरको सबै कुरा समस्या त बुवालाई थाहा हुन्छ नि त, बुवाले त्यही अनुसारको व्यवस्थापन गर्छ। त्यही जस्तो त्यो कुराहरू चाहिँ सबै सरकारबाट भयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
केशव सर, एउटा संवेदनशील कुरो, हामीले लगभग 5 वर्ष भयो बागमती सफाई अभियान सुरु गरेको है, एउटा अभियन्ताका रूपमा सबैको सहभागिता रह्यो र दुर्भाग्य के भने जो जो अभियन्ताहरू त्यहाँ पुग्छन् त्यो एक दिन शनिबारको दिन त्यो बागमती सफाई अभियान त्यहाँ फोहोरहरू उठाउने काम गर्छन् अनि त्यही नागरिकको घरको ढल चाहिँ त्यही बागमतीमा मिसिराखेको हुन्छ। यो दुरावस्थाको अन्त्य चाहिँ प्राधिकरणले सोचेको छ कि छैन, प्राधिकरणको योजनाभित्र परेको छ कि छैन?
अब यो हामीले भर्खरै अब 300 हप्ता बागमती सफाईको 300 हप्ता पुरा गरेको अवस्था भयो।
हजुर।
यसमा चाहिँ अब प्रत्येक शनिबार त्यहाँ भएको फोहोर टिपेर व्यवस्थापन गर्ने किसिमको हदसम्म मात्रै हामी सीमित भयौँ, तर त्यहाँ फोहोर फाल्ने क्रम चाहिँ रोकिएको अवस्था भएन। भन्दाखेरि अब हप्ताको 7 दिनमै फोहोर त्यहाँ फाल्ने, एक दिन टिप्ने गर्दाखेरि त्यो चाहिँ नि बागमती जुन हिसाबले सफा हुनुपर्ने हो त्यो सफा भएको अवस्था छैन। यो सफा गर्नको लागि चाहिँ त्यो बागमतीमा फोहोर फाल्ने कुराहरू, ढल लगेर मिसाउने कुरा नै टोटल्ली बन्द हुनुपर्छ, तब मात्रै बागमती सफा हुन सक्छ। यो हप्तामा एक दिन शनिबार बिहान 2 घन्टा त्यो फोहोर टिपेर मात्रै चाहिँ बागमती सफा हुँदैन भन्ने मलाई लाग्छ। अब यसको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ यो कोरिडोरहरू नदीको दायाँ बायाँ कोरिडोर निर्माण गरेर अनि ढल त्यहीँ बनाएर सिधै चाहिँ ढल नदीमा मिसिन हुँदैन, त्यसलाई ट्रिटमेन्ट गरेर सर्टेन ठाउँबाट मात्रै फेरि नदीमा मिसाउनुपर्छ भन्ने हिसाबले अहिले हामीले धोबी खोला कोरिडोर सुधार आयोजना एउटा पाइलट प्रोजेक्टको रूपमा लगभग यो 12 किलोमिटर लामो छ। यसमा चाहिँ अब करिब करिब 9.5 किलोमिटर जतिको त काम पनि भइसकेको छ र बाँकी यता उत्तर साइडतिर 2.5 किलोमिटर जति हामीले ट्र्याक र एउटा सीमाङ्कन चाहिँ गरिसक्यौँ, अरू बाँकी कामहरू त्यहाँ बाँकी छ। अब यसलाई चाहिँ जस्तो बागमती नदीकै पनि दायाँ बायाँ हाम्रो ढलको व्यवस्थापन गर्ने केयुकेएल र त्यसपछि गएर हाम्रो यो उच्चस्तरीय बागमती सभ्यता एकीकृत विकास समिति मार्फत पनि काम भइरहेको अवस्था छ र यो नदीको कोरिडोरको सन्दर्भमा चाहिँ अहिले त्यसको क्षेत्राधिकार चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिलाई दिएको हुनाले त्यताबाट चाहिँ त्यो कामहरू भइरहेका छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ यही एउटा धोबी खोला कोरिडोरको दायाँ बायाँ तपाईँ देख्न सक्नुहुन्छ। अहिले कतिपय ठाउँमा पिच भएको छ, कतिपय चाहिँ अब यो टेन्डर गरेर पिच गर्ने प्रक्रियामा गएको छ र यो काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको लागि पनि यो उपत्यकाभित्र भइरहेका ठुला नदीको दायाँ बायाँ यो कोरिडोर निर्माण गरेर यसलाई चाहिँ यातायातलाई सहज गर्न पनि सकियो, प्लस ढल निकासलाई पनि व्यवस्थित गरेर फोहोर मैला व्यवस्थापनमा पनि यसले सहयोग गर्न सक्छ भन्ने लाग्छ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अब यो अघि मैले जुन राखेँ नयाँ नगर, नयाँ नगरलाई चाहिँ अब थप व्यवस्थित र सुविधा सम्पन्न एउटा चाहिँ नि नमुना नगरको रूपमा यो देशको सङ्घीय राजधानी भएको प्रमुख प्रशासनिक केन्द्र, सांस्कृतिक पर्यटकीय केन्द्र पनि भएको हुनाले र यो राजधानीलाई अझ सफा सुन्दर व्यवस्थित बनाउनको लागि यत्तिकै बसेर चाहिँ हुँदैन। यो भइरहेको चाहिँ अघि भनेको चारवटा नयाँ नगर बनाउन सकियो भने चाहिँ अब थप व्यवस्थित गर्न पुग्छ र यहाँ हाम्रो जुन पुरानो सहरी क्षेत्रभित्र भएको जुन जनघनत्व छ, त्यो चाप छ, त्यसलाई पनि त्यता गर्दाखेरि हामीलाई सेवा सुविधा व्यवस्थापन गर्न पनि सजिलो हुने र आम सर्वसाधारणको सुख सुविधा आर्थिक हित कायम गर्नलाई पनि मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
यो नयाँ नगर योजनाको सन्दर्भमा जुन पुरानो हाम्रो नगर उपत्यका छ नि, काठमाडौँ, भक्तपुर, ललितपुर, यी नगरहरूका स्रोतहरू जस्तो पानीको स्रोत, पानीको मुहानको स्रोत यी पनि सुकिसके, हाम्रो पौराणिक ढुङ्गे ढुङ्गाहरू पनि सुकिसके, कुवाहरू पनि छैनन्, इनारहरू पनि छैनन्। भनेपछि नयाँ के अरे नगरभित्र यस्ता स्रोतहरू चाहिँ कहाँबाट उपलब्ध हुन्छ?
अब विशेष गरेर अब खानेपानीको सन्दर्भमा यो बहुचर्चित मेलम्ची खानेपानी आयोजना अब करिब करिब अन्तिम चरणमा पुगेको छ। अब आशा केही समयभित्र काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी पर्याप्त, मतलब यो पानीको समस्या चाहिँ अब मेलम्ची आइसकेपछि समाधान होला भनेर चाहिँ आशा गरौँ।
विवादै छ अझै,
र हाम्रो त्यो नयाँ नगरमा पनि त्यही मेलम्चीकै पानी नै उपलब्ध गराउने हो। त्यसको लागि त बन्न अलिकति समय लाग्छ। भर्खर हामी योजना बनाएर त्यो स्वीकृत गर्ने चरणमा छौँ। यो कार्यान्वयनमा जाँदाखेरि त केही समय लाग्छ। मलाई लाग्छ खानेपानीको कुरा चाहिँ मेलम्चीको पानी आइसकेपछि यो समस्या समाधान हुन्छ भन्ने लाग्छ।
आएपछि समाधान होला, आएन भने आउने भन्ने कुरो त छ, आउला। तर पनि हाम्रो जुन प्राकृतिक स्रोत थियो नि, हाम्रो यो काठमाडौँ त एउटा कचौरा जस्तो वरिपरि जङ्गलै जङ्गलले ढाकेको एउटा बस्ती हो। त्यो बस्तीका स्रोतहरू, यो मुहानहरू चाहिँ किन सुके, तपाईँहरूको अध्ययनमा के पाउनु भएको छ?
अब विशेष गरेर यो भइरहेको जस्तो ढुङ्गे धारादेखि हाम्रो पुराना स्रोतहरूको पनि अहिले पनि जस्तो दैनिक 8-9 करोड लिटर पानी त उपत्यकामा यहीँ भएकै स्रोतबाट पनि वितरण भइरहेको छ, तर त्यो पर्याप्त छैन। अब मेलम्ची आएपछि चाहिँ अब जस्तो 17 करोड लिटर प्रतिदिन अहिले पहिलो फेजमा चाहिँ आउने भन्ने छ। अब यो भइरहेको स्रोतलाई पनि समुचित रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। र बाँकी रह्यो अब अर्को एउटा चाहिँ मलाई एउटा नयाँ कुरा चाहिँ के भन्न मन लागिरहेछ भने हाम्रो उपत्यकामा भएको जुन पानीको स्रोत बर्सातकै पानी छ नि, त्यो पानीलाई पनि खेर जान नदिएर त्यो पानीलाई चाहिँ हामीले यहाँ ड्याम बनाएरै केही सर्टेन ठाउँमा त्यो उपत्यकाको जुन पुरानो बस्ती यो खोजतिर हामीले चाहिँ त्यो पानीको स्रोतलाई चाहिँ ड्याम बनाएर पनि त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई फेरि पुनः प्रयोग गर्न मिल्ने गरेर प्रशोधन गरेर पिउन योग्य पानी बनाएर पनि वितरण गर्न सक्ने यसमा अध्ययन गर्नुपर्ने हुन्छ। उपत्यकाको खेर गइरहेको जुन पानी छ नि, बर्खाको पानी, त्यसलाई पनि त्यतातिर पनि सोच्नुपर्छ कि खानेपानीको समस्या समाधान गर्ने कुरामा। र त्यसपछि हाम्रा चाहिँ जुन पोखरीहरू थियो, पोखरीहरू सुकेको छ, त्यो ढुङ्गे धाराको स्रोत थियो, अब त्यसलाई पनि हामीले पोखरीहरूको पनि संरक्षण गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो खानेपानीको स्रोतलाई थप व्यवस्थापन गर्न सकिन्छ कि भन्ने लाग्छ। र अब जथाभावी जहाँ पनि घर बनाउने प्रवृत्तिले पनि भइरहेको चाहिँ नि स्रोतहरू सुके, जस्तो एउटा उदाहरणको लागि हाम्रो यो धरहरा नजिकैको सुन्धारा चाहिँ पहिला चाहिँ धेरै मान्छे त्यहाँ नुहाउने ओर्ने हामीले देखेका थियौँ, अहिले देख्दा देख्दै त्यो चाहिँ सुकेको छ नि। भने निर्माणको कार्यले पनि त्यसको स्रोतलाई चाहिँ अलिकति अवरोध भएको छ। त्यसले गर्दाखेरि चाहिँ सहरी योजना बनाउँदाखेरि अब खानेपानी भनेको त अत्यावश्यक, खानेपानी, विद्युत, सडक, यो चाहिँ नि सहरको लागि अति आवश्यक पूर्वाधारको चाहिँ प्राथमिक कुरा भएको हुनाले चाहिँ खानेपानी जस्तो महत्त्वपूर्ण कुरामा चाहिँ सहरी योजना बनाउँदाखेरि सुरुमै पानीको चाहिँ पर्याप्तताको चाहिँ विचार गर्नुपर्छ भन्ने छ। हामीले चाहिँ यो नयाँ नगर योजनामा चाहिँ यो सहरको अत्यावश्यक पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गमा त्यहाँ पुर्याउनुपर्छ भन्ने हिसाबले सोचेर नै त्यतैतिर हामी काम गरिरहेका छौँ।
पशुपतिजी, तपाईँको विचारमा यो समाजलाई एउटा संस्कार सहितको समाज बनाउन र एउटा संस्कार सिकाएर अथवा चाहिँ नयाँ पुस्तालाई एउटा संस्कार दिलाउनेतर्फ सामाजिक अभियन्ता लाग्नुपर्छ भनिरहँदा पनि त्यो कुराले चाहिँ त्यति प्राथमिकता नपाएको जस्तो अनुभव गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर।
र तपाईँहरूको अभियान चाहिँ के का लागि, कुन वर्गका लागि र कस्ता वर्गका लागि?
यस्तो छ सर, हामीले चाहिँ सबभन्दा ठुलो सुरुमा त हामीले सोचै राम्रो गर्नु पर्यो। सोच राम्रोको साथसाथै आफ्नो दायित्व बोध हुनु पर्यो सबैमा। दायित्व बोध अनि मान्छेमा चाहिँ कस्तो छ भने अहिले अर्कालाई मात्र दोष दिने, सरकारले यो गरेन फलानाले त्यो गरेन मात्र भने आफूले के गर्न सकिन्छ त्योपट्टि चाहिँ अलिकति विचार नगरेको जस्तो लाग्यो। त्यस कारणले गर्दा अहिले जुन बागमतीको सरसफाइ अभियानको कुरा हजुरहरूले निकाल्नुभयो त्यसमा चाहिँ मलाई त्यति थाहा पनि थिएन, म बाहिर बसेको थिएँ, 23 वर्ष बाहिर बसेँ। अनि सुरुमा त्यो ठाउँमा जाँदा मलाई के फिल हुन्थ्यो भने यो ठाउँहरू किन यस्तो भयो, हाम्रो देश किन त्यो स्थितिमा छ, के कारण रहेछ त यो देशहरू यस्तो हुनुमा। मैले त्यसको चाहिँ एक दुई पैसा कमाउने त सबैको उद्देश्य नै हुन्छ नै, तर मैले त्यसको तरिका चाहिँ मैले लगेर जानुपर्छ मेरो देशको लागि, मेरो समाजको लागि भन्ने आठवटा चाहिँ मेरो मनमा लिएको थियो त्यही बेला 20-22 वर्ष पहिल्यै। अनि त्यस कारण मैले त्यहाँ के देख्यो भने मान्छेहरू एकदमै अनुशासित, तपाईँको नियम कानुन पालना गर्ने, काम गर्ने। अनि अहिले आएर त्यो सरसफाइको कुराहरू गरिराख्दाखेरि मलाई के लाग्यो भने त्यो फोहोर गर्नु, अहिले जुन फोहोर जहाँ पाए त्यहीँ फालिरहेको हुन्छ नि, त्यो चाहिँ नराम्रो संस्कार भयो नि त। अब हामीले चाहिँ फोहोर फाल्नुहुन्न है भन्ने संस्कार चाहिँ हामी सिकाइरहेको छौँ। हामीले कसरी काम 2 वर्ष भयो संस्था दर्ता गरेको, प्रत्येक शनिबार हामीले चाहिँ बिहान 2 घन्टा सरसफाइ प्लस जनचेतनामूलक कार्यक्रम गर्छौँ। अहिले पछि थाहा भयो कि मलाई बागमतीको सरसफाइ अभियान पनि छ भनेर। मलाई के लाग्यो भने त्यो ठाउँमा बागमतीमा गएर फोहोर सोरेर अब 60-65 लाख मान्छेले फोहोर फालेको फाले, अनि एक दिन त्यहाँ सोरेर त सफा हुँदैन। हामीले त्यो धारा छोडेको छोडे भुइँमा पानी सोरेर त कहिले ओभानो हुँदैन। पहिला टुटी बन्द गर्नुपर्छ। हाम्रो बानी प्रत्येकको हातमा छ नि त फोहोर निस्किने टुटी त, त्यस कारणले गर्दा त्यो टुटी सबैले बन्द गर्ने, त्यसपछि बल्ल भुइँको पानी सोर्यो भने ओभानो हुन्छ भन्ने सोचले हामी चाहिँ फोहोर फाल्नु हुँदैन है भनेर त्यो ट्याङ्कीको धारा चाहिँ बन्द गर्नु पर्यो।
मुहान सफा गर्नु पर्यो भन्ने तपाईँहरूको अभियान
भन्नुको अर्थ चाहिँ हाम्रो आचरण चाहिँ सुध्रिनु पर्यो, फाल्नु हुँदैन भन्ने चाहिँ हाम्रोमा कन्सेप्ट हुनु पर्यो। तब बागमती सफा गरे पनि जहाँ सफा गरे पनि छिटो त्यसको प्रभावकारी रूपमा चाहिँ हामीले काम उपलब्धि पाउन सकिन्छ।
तपाईँले के पाउनुभयो? जस्तो यो आचरण सिकाएर सिक्ने आचरण हो कि स्वतःस्फूर्त आउनुपर्ने आचरण हो?
सो एउटा चाहिँ सोच हो, स्वतःस्फूर्त आउनुपर्छ भन्ने चाहिँ। त्यही भएर मैले अघिदेखि भनिरहेको छु कि सरकार भनेको चाहिँ आफ्नो भन्ने चाहिँ अलिकति नबुझेको कि मान्छेले सरकारको काम हो यो भन्छ। कस्तो भने हामीले जतिखेर जहाँ देख्छ हामी भनिहाल्छौँ कि बाबु ए फोहोर फाल्ने देख्यो भने हामी दुई हात जोड्छौँ, नमस्कार गर्छौँ। अहिले त यति भइसक्यो 2 वर्षमा नमस्ते गर्न साथ उसले फालेको फोहोर उसले टिपिहाल्छ कि भने मैले के भन्छु भने सबै 3 करोड नेपाली जनतालाई एक वचन बोल्दा हाम्रो देशलाई हाम्रो समाजलाई राम्रो हुन्छ भने किन नबोल्ने? लिनु दिनु भन्ने कुरो त मेरो ब्याङ्क ब्यालेन्स कसैलाई ट्रान्सफर गरिदिने होइन, घर लगेर कसैलाई पास गरिदिने होइन। तर एक वचन यसरी नमस्ते हजुर, यो बाटोमा हेर्नुहोस् त मोबाइल लिएर यसरी हो प्रविधि आयो, अब कति भएर यहाँ नेपाल एउटा कुराले त नेपाली लक्की पनि हो, त्यो प्रविधिको लागि न पैसा खर्च गर्नु परेछ, न टाइम खर्च गर्नु परेछ, न दिमाग खर्च गर्नु परेछ, त्यसको त हामीले सही सदुपयोग गरौँ न भने उपभोग हामी त लक्की हो नि त एउटा कुराले त भने त्यसको चाहिँ सही सदुपयोग गरौँ।
उपभोग मात्रै गर्न पाएको छ।
यहाँ त जेब्रा क्रसिङमा बाटोमा चाहिँ बाटो काट्दैछ, मोबाइलमा फोन बोल्दैछ, जबकि हामी पब्लिकमा गएर कुनै पनि एक्टिभिटिज गऱ्यो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर परेको हुन्छ सबैलाई, समाजलाई। भने हामीले त्यसै एकदम संयम हुनु पर्यो। सानो सानो कुरा तपाईँ हाम्रो आचरणमै देश कुन मोडमा लान्छ त्यसमा चाहिँ डिपेन्ड पर्छ, हाम्रै आचरणमा डिपेन्ड पर्छ भन्ने चाहिँ हाम्रो सोच हो सर। त्यस कारणले सफाइ गरिरहेको छ। 80औँ हप्तामा पुग्यो सर
तपाईँहरू पनि दैनिक सफाइ गर्नुहुन्छ अथवा चाहिँ साप्ताहिक गर्नुहुन्छ?
हामी हप्ता साप्ताहिक गर्छु, तर हाम्रो अभियान भनेकै जहाँ जतिखेर जसले देख्यो भनिहाल्ने सर गाडीमा
त्यो अभियान उही बागमती सफाइ अभियान जस्तै तपाईँहरूले त्यो फोहोर एउटाले फ्याल्छ टिप्ने, त्यसपछि फेरि त्यो अर्को दिन फेरि टिप्ने गर्नुभन्दा त्यसको स्थायी समाधानको बाटो चाहिँ सिकाउन जरुरी हुन्छ होला नि।
होइन। त्यो यस्तो छ सर, हामीले मानिलिउँ यो चाहिँ सामाकुसी चोक भयो, यो गङ्गबु चोक भयो, एउटा सर्टेन एरिया हुन्छ। हामीले त्यो एरियामा हामीले कहाँ हामी दौडेर गएर म्याराथन त्यो गोल्ड मेडल जित्नु छैन नि, हामी त प्रभावकारी रूपमा परिवर्तन ल्याउनु छ। त्यस कारणले एउटा एरियामा हामीले 3 चोटि प्रोग्राम गर्छौँ, सेम प्लेसमा सेम टाइममा 3 चोटि कार्यक्रम गर्छौँ। किन 3 चोटि गर्छौँ भने मान्छेलाई एकचोटि पढ्यो अलिअलि ज्ञान हुन्छ, दुईचोटि पढ्यो अलि धेरै ज्ञान हुन्छ, तिनचोटि पढेपछि झन् धेरै ज्ञान हुन्छ, कण्ठै हुन्छ नि त। त्यही कारणले किन 3 चोटि गरेको भने सुरुमा हामी गेट ढकढकाउँछौँ, दोस्रोचोटि चाहिँ ढोका ढकढकाउँछौँ, तेस्रोचोटि चाहिँ प्रत्येकको दिलको ढोका खोलेर त्यो जुन हाम्रो अभियान छ नि त्यो चाहिँ उहाँहरूको मनमा बसालेर तेस्रो चौथो पटक हामी जानु नपर्ने गरेर हामीले बल्ल त्यो ठाउँ छोड्छ। चौथो पटक चाहिँ जुन एरियामा हामीले त्यो कार्यक्रम गर्यौँ नि त्यहाँको स्थानीय जो जसलाई हामीले सम्भव हुन्छ समेटेर अन्तर्क्रिया गर्छौँ। कस्तो भएछ ल यो अभियानमा तपाईँहरूको सपोर्ट छ कि छैन, तपाईँ हामीले सोच्यो भने सम्भव छ कि छैन, फरक पाउनु भएछ कि पाउनु भएको छैन, हामी यसरी निमित्तान्न गर्ने तरिकाले हामी अभियानमा लागेको छ। 80औँ श्रृङ्खला भइसक्यो, हामीले प्रोग्राम गरेको ठाउँमा टोटल्ली चेन्ज छ। गर्दाखेरि अहिले त संसार सानो भयो नि त, म अहिले यहाँ छु, भोलि पोखरा पुग्न सक्छ, भोलि अमेरिका पुग्न सक्छ भने हाम्रो अभियान भनेको जहाँ जसले आचरण त जहाँ मान्छे जान्छ त्यहीँ लगेर जाने हो नि त। त्यस कारणले गर्दा जहाँ जसले देख्यो, यहाँ त यो हाम्रो समाजमा के देखेछु भने मैले राम्रो मान्छे पनि छ, तर नराम्रोको हुलमा चाहिँ राम्रो हराइरहेको छ कि। अब हाम्रो अभियान भनेको राम्रोको सर्कल बढाउँदै लाने, नराम्रोलाई चाहिँ तपाईँ हामीले घेरेर आखिर राम्रो मान्छे नराम्रो मान्छे यही समाजमा बस्ने हो नि त। राम्रोको सङ्ख्या बढाउँदै ल्याएर नराम्रोको सङ्ख्या चाहिँ मिनिमाइज गर्दै लगेर निर्मूल गर्ने हाम्रो अभियान हो। गर्दाखेरि एउटा नराम्रो आचरण भएको मान्छे त मैले आज भन्यो, भोलि अर्कैसँग ठोकिन्छ, त्यस्तो कुराहरूलाई परेपछि त फेरि एकचोटि उहाँले नै सोच्नुहुन्छ कि। त्यस कारणले अफिसतिर गयो घुस खायो भन्छ, त्यहाँ गयो त्यतिखेर भन्ने दिने को हो त, घुस दिने को हो त, हामी हो नि त भने हामीले दिनुहुन्न भन्ने सोच हाम्रोमा आउनु पर्यो। कसैले दिएको देखेछ भने हात जोड्ने भनिहाल्ने। आखिर सरकारमा कर्मचारी पनि त हाम्रै दाजुभाइ दिदीबहिनी हो, हामी नै हो नि त। त्यो किसिमले सोच र व्यवहारमा हामी नेपालमा चाहिँ के देख्यो भने धेरै चाहिँ लेख्ने, संविधान बनाउने, नियम बनाउने, कानुन बनाउने, व्यवहारमा लागू नगर्ने। सबभन्दा ठुलो कुरा चाहिँ व्यवहारमा चाहिँ लागू गर्नु पर्यो। बोल्ने भन्दा व्यवहार चाहिँ सुधार्नु पर्यो, आचरण सुधारौँ भन्ने अभियान।
तपाईँले यो आचरणको कुरा र सुधार्ने कुरा गरिरहँदा र प्रत्यक्ष जनताको घर दैलोमा पुग्दाखेरि कस्तो आवाज पाउनु भएको छ?
हजुर,
जनताको समर्थन, जनताको स्वीकारोक्ति र जनताको तपाईँसँगको यो कार्यको सहानुभूति के पाउनुभयो तपाईँले?
अब यस्तो छ सर, सुरुमा चाहिँ प्रायःले के भनिराख्नु भएको हुन्छ भने एकजनाले नगरेर कहाँ हुन्छ भन्छ। म के भन्छु भने 100मा 1 घटे 99 रह्यो नि त। तपाईँको काठमाडौँ नगरपालिकामा मानिलिऊ एक्जाम्पलको लागि 100 जनाले फोहोर फाल्थ्यो, ल दिनको 100 केजी फोहोर निस्किन्थ्यो भने एकजनाले फाल्न कम भएपछि त 99 केजी भयो नि त। भोलि अर्को गर्छ 98 भयो। गर्दा त्यसरी रेसियोमा अब त्यो थालको भात पनि घोप्टाउँदा सर्लक्क झर्दैन नि भने समय लाग्छ। हामी पनि यो स्थितिसम्म आइपुग्नलाई हामी त जङ्गलबाट कति अहिलेको भोलि भएको त होइन नि त भने धैर्य धारण गर्नुपर्छ, सोच हुन्छ भनेर लाग्नुपर्छ, तर राम्रो काममा गर्दाखेरि सबैले सपोर्ट गरिरहेको छ। अहिले चाहिँ के लाग्यो भने मलाई हुन्छ नि त्यो भैँसी मार्दाखेरि कन्चटोमा हान्छ नि सर, त्यही जस्तो यो अभियान चाहिँ कहाँबाट सुरु गर्दा बढी प्रभावकारी हुन्छ होला भनेर सोच्दै जाँदा स्कुल हो नि त मेन। गर्दाखेरि हामीले चाहिँ स्कुलमा असल संस्कार भनेर सम्बन्धित विषयमा विज्ञहरूले पढाउनुहुन्छ आफ्नो ठाउँमा छ। हामी चाहिँ यही व्यवहारिक कुराहरू स्कुलमा हामीले क्लास लिइरहेको छ सर यो अहिले।
धन्यवाद। यो केशव सर, यो प्राधिकरणसँग सम्बन्धित कुरा र जनतासँग, अझ प्राधिकरण जनताको समस्यासँग कतिको एट्याच हुन्छ, कतिको सहभागिता जनाउँछ प्राधिकरणले? किनभने प्राधिकरणले निर्माण गर्ने र निर्माण कार्य सुरु गर्दाखेरि जनताको अवरोधहरू आएको भन्ने गुनासाहरू पनि सुन्नमा आउँथ्यो। त्यसैले तपाईँको प्राधिकरणको कार्ययोजना र जनताको सहभागिता सँगसँगै जान सक्ने अवस्था छ कि छैन?
अब यो कुनै पनि विकास निर्माण कार्य जनसहभागिता बेगर सम्भव हुँदैन। विकास निर्माणको काम गर्दाखेरि व्यक्तिगत कसैलाई मर्का पर्न पनि जान्छ, त्यसमा चाहिँ नि मर्का पर्ने मान्छेले आवाज उठाउनु पनि त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन पनि हुँदैन। र राज्य चाहिँ अभिभावकको हिसाबले ट्रिट गर्नुपर्ने हुँदाखेरि त्यो वास्तविक मर्का पर्ने मान्छेलाई चाहिँ उचित क्षतिपूर्ति दिएर विकास निर्माणको काम अगाडि बढाउनु पर्ने कुरा हुन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले विशेष गरेर काठमाडौँ उपत्यकामा 400 किलोमिटरभन्दा बढी बाटोहरू फराकिलो बनायो। अब यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा गर्व गर्न लायक काम गरेको हो भन्छु म। र यसमा हामीले एउटा दुईटा मोडालिटी जसको त्यो बाटो विस्तार गर्दाखेरि पूर्ण रूपमा विस्थापित भयो, त्यहाँ बस्नै नमिल्ने भयो भने त्यस्तो परिवारलाई जग्गाको तोकिए बमोजिमको मालपोतको रेट अनुसारको क्षतिपूर्ति दिने र त्यहाँ परेको संरचनाको पनि तोकिएको दर रेट, प्रचलित दर रेटको आधारमा क्षतिपूर्ति दिएको अवस्था छ विस्थापित हुनेको हकमा। जसको चाहिँ विस्थापित हुँदैन, बाटो विस्तार भयो, त्यहाँ उहाँको चाहिँ जग्गा बाँकी रहेको छ, घर बनाएर बस्न मिल्ने छ भन्यो भने चाहिँ बाटो ठुलो हुने बित्तिकै त्यो जग्गाको मूल्य स्वतः एप्रिसिएट भएर जाने भएको हुनाले उहाँलाई मर्का पनि नपर्ने र संरचना पऱ्यो भने संरचनाको दिने र थोरै जग्गा पऱ्यो बाँकी जग्गा रह्यो भने चाहिँ त्यस्तोलाई चाहिँ नदिने, त्यो मोडालिटीमा हामीले 400 किलोमिटरभन्दा बढी उपत्यकामा बाटो विस्तार गऱ्यौँ र त्यसले उपत्यकाको यातायातलाई सहज बनाएको छ। कतिपय ठाउँमा पिच भइसकेको छ, जुन त्यो हटाउने भत्काउने जुन चाहिँ नि जनतासँग प्रत्यक्ष सरोकार राखेर जनताले गाली गर्ने आदि इत्यादि तितो काम भए पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यो हिम्मत गरेर त्यो काम गरेको छ। यो तपाईँहरू जस्तो मिडियाकर्मीले देखिरहनु भएकै कुरा हो। एउटा काम चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्रत्यक्ष जनसरोकारको काम गरेको हो भन्ने लाग्छ। त्यो जनसरोकारको काम गर्दा जनताबाट अवरोध पनि आउँछ, विरोध पनि आउँछ, त्यसलाई समुचित रूपमा व्यवस्थापन गर्नुपर्छ र यो दीर्घकालीन हिसाबले हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा बाटो विस्तारको आवश्यकता सबैले अनुभूत गरेकै विषय हो। अझ पनि पर्याप्त भएको छैन, अझ पनि गर्नुपर्ने बाँकी छ। एउटा पक्ष यो भयो। त्यस्तै अब केही पाइलट प्रोजेक्टको रूपमा, नमुनाको रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले जस्तो मैले उदाहरणको लागि भन्नुपर्दा यो नन्दीकेशर बगैँचा नारायण चौर पहिला फोहोर एकदम फालेर त्यहाँ दुर्गन्ध थियो, नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो पहिला। अब त्यसलाई व्यवस्थित गरेर अहिले अत्यन्त सुन्दर बगैँचा त्यहाँ बनेको छ। बिहान तपाईँ हेर्न जानुभयो भने 500-700 मान्छे मर्निङ वाकमा गइरहेको त्यहाँ सुन्दर बगैँचा बनेको छ। त्यहाँको वरिपरिको वातावरणै निकै आनन्ददायक भएको छ। गऱ्यो भने हुन्छ, त्यो एउटा उदाहरण हो, तर त्यो मात्रै पर्याप्त छैन, त्यस्तो धेरै ठाउँमा गर्नुपर्ने छ।
हुन सक्छ भन्ने
त्यस्तै गएर अघि मैले यो पोखरीहरूको कुरा गरेँ, कमल पोखरीमा पनि अलिकति ढल गएर मिसिनी लगायत कमल पोखरी पनि दुर्गन्धित नराम्रो थियो। त्यहाँ पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा त्यसलाई कमल पोखरीको सौन्दर्यीकरणको कार्यक्रम गरेर अहिले तपाईँ कमल पोखरी हेर्न जानुभयो भने पनि केही अब यो त्यति मात्रै पर्याप्त छैन। उपत्यकामा भएका यस्ता धेरै पोखरीहरूलाई अझ राम्रो बनाउनु पर्नेहरू काम बाँकी छ। त्यस्तै अर्को एउटा उदाहरणीय काम भन्नुपर्दा चाहिँ माइतीघर मण्डलादेखि तिनकुनेसम्म जुन सडक विस्तार भएको ठाउँमा बिचमा डिभाइडरमा हामीले वृक्षारोपण गरेको छौँ। त्यो सोलर बत्तीहरू सम्बन्धित सरोकारवाला निकायहरूसँग मिलेर काम गरेको छ। अहिले हेर्दाखेरि त्यो एउटा सुन्दर एउटा चाहिँ नि त्यो खण्ड देखिएको छ। हामीले इमान्दारीपूर्वक काम गर्दै जाने हो भने काम गरेपछि राम्रो रिजल्ट आउँछ। यसमा चाहिँ गरे के हुँदैन, यो आत्मविश्वासका साथ काम गरियो भने क्रमशः अब इच्छा शक्ति हुनु पर्यो, काम गरेर जाँदाखेरि चाहिँ त्यसको सकारात्मक रिजल्ट आउँछ।
इच्छा शक्ति हुनु पर्यो भन्ने।
हामीले सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ भन्ने लाग्छ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणको चाहिँ कुरा गर्नुपर्दा चाहिँ विशेष गरेर यो योजनाकारी निकाय हो, समन्वयकारी निकाय हो, त्यस्तै यसले अनुगमन गर्ने र आफैले पनि कार्यान्वयन गर्ने निकाय। काठमाडौँ उपत्यकाभित्र अब अहिले 2वटा महानगरपालिका र 16वटा नगरपालिका समेत गरेर 18वटा स्थानीय सरकारहरू अहिले निर्वाचित सरकारहरू हुनुहुन्छ र उहाँहरूसँग मिलेर काठमाडौँ उपत्यकालाई अझ राम्रो व्यवस्थित बनाउने सन्दर्भमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले जुन अहिलेको नयाँ नगरको कुरा मैले भने, त्यस्तै गएर हामीले प्लानिङ पर्मिट विभिन्न यो जग्गा विकास कार्यक्रम अन्तर्गत निजी क्षेत्रले काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट योजना अनुमति लिएर उहाँहरूले चाहिँ जस्तो संयुक्त आवासको, सामूहिक आवासको जग्गा विकास यो प्लटिङको चाहिँ काम गर्नुभएको छ र त्यसले पनि त्यहाँ खुला क्षेत्र, बाटो लगायतका अनि सर्टेन सहरी पूर्वाधारको व्यवस्था यो निजी क्षेत्रले गर्नुपर्ने हुँदा सहरीकरणलाई अझ थप व्यवस्थित गर्न मद्दत पुगेको छ भन्ने मलाई लाग्छ। र बाँकी रह्यो सार्वजनिक जग्गा संरक्षणमा पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणको ध्यान गएको छ। नेपाल सरकारले उपलब्ध गराएको साधन स्रोतको सीमा भित्र बसेर हामीले विभिन्न ठाउँमा काठमाडौँ उपत्यकाभित्रको अब माग त पर्याप्त छ, माग अनुसार सबै धान्नलाई चाहिँ साधन स्रोतको पनि अभाव छ, तथापि हामीहरूले चाहिँ यो सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने कुरालाई पनि विशेष महत्त्व दिएर त्यतातर्फ पनि हामीले काम गरेर आइरहेका छौँ।
सरकारले जुन कृषिजन्य जमिनमा अब निर्माण कार्य गर्न नहुने भन्ने जुन किसिमको नीति ल्याएको छ नि, त्यो कुरासँग यो तपाईँहरूको योजना बाँध्छ कि बाँध्दैन?
अब यसमा भर्खरै भूमि सुधार तथा व्यवस्था मन्त्रालयले निर्देशिका जारी गरेको छ, कृषि भूमि को संरक्षण गर्नुपर्छ र कृषि भूमि कुन हो र त्यसपछि गएर अरू व्यावसायिक भूमि कुन हो भन्ने कुराको यकिन टुङ्गो लगाउनलाई चाहिँ स्थानीय सरकार अन्तर्गत नै त्यहाँ चाहिँ वन, कृषि, नापी, मालपोत लगायतको चाहिँ एउटा चाहिँ समिति त्यो बनाउने र त्यो समितिको सिफारिसको आधारमा मात्रै कुन कृषि भूमि र कुन व्यावसायिक भूमि हो भनेर अनि त्यसलाई किताकाट गर्न दिने भनेर एउटा चाहिँ निर्देशिका जारी भएको अवस्था छ। र त्यो निर्देशिका नेपाल सरकारले जारी गरेको निर्देशिका सबैले पालना गर्नुपर्ने नै कुरा हुन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि त्यतातिर भूमि सुधार मन्त्रालयले दिएको निर्देशिकाको मातहतमै रहेर हामीले काम गर्छौँ। र मैले अघि जुन नयाँ नगरको कुरा गरेँ त्यो 1,30,000 रोपनीमा चाहिँ भौतिक परिवर्तन र कित्ताकाट गर्न नपाउने गरी 3 वर्षको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि रोका राखेको अवस्था छ।
भनेपछि यो कुरा बाजिँदैन,
बाजिँदैन, बाजिनु पनि भएन।
बाजिनु पनि भएन, किनभने उपत्यकामा कृषिजन्य जमिनहरू छन्, भूमिहरू छन् र त्यो उसमा चाहिँ अब घर प्लटिङ गर्न नपाउने, घर बनाउन नपाउने भन्ने जुन नियमहरू आयो र वास्तवमा यो उपत्यकालाई उपत्यकाकै उत्पादनले पनि आत्मनिर्भर थियो विगतमा। अब अहिले यो घर जग्गा र बसोबासको चापले कम भएको भन्ने कुराहरू आइरहेको छ, त्यसलाई पनि संरक्षण गर्नु जरुरी होला।
ठिक हो, यो काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्याको कारणले कृषि भूमिमा ह्रास हुँदै आइरहेको हुनाले कृषि भूमिलाई संरक्षण गर्ने सन्दर्भमा नै भूमि सुधार मन्त्रालयबाट यो निर्देशिका जारी भएको छ। जुन ठाउँमा कृषि भूमि भनेर तोकियो त्यो ठाउँमा चाहिँ निर्माण कार्य गर्न, अरू घर बनाउने काम चाहिँ रोकिन्छ र बाँकी व्यावसायिक क्षेत्र भनेपछि यसको भू उपयोग नीति भनौँ न, कृषि क्षेत्र यो, वन क्षेत्र यो, यो चाहिँ संस्थागत क्षेत्र यो, अब व्यापारिक क्षेत्र यो भनेर यो चाहिँ विभिन्न वर्गीकरण गरे सकेपछि कृषि भूमि चाहिँ यो हो है भनेपछि त्यो कृषि भूमिमा चाहिँ निर्माण नक्सा पास पनि हुँदैन, निर्माण गर्न पनि हुँदैन, जति बचेको छ त्यसलाई संरक्षण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि भूमि सुधार मन्त्रालयबाट जारी भएको निर्देशिका भित्रै रहेर नै प्लानिङ पर्मिट दिने हो। र अर्को एउटा कुरा चाहिँ के छ भने समन्वयको कुरा जुन छ, यो 18वटा नगरपालिकामा जुन त्यो समिति बन्छ त्यो समितिको सिफारिसमा मात्रै मालपोत नापीबाट किताकाट हुने भएको हुनाले हामीले प्लानिङ पर्मिट दिँदाखेरि सम्बन्धित स्थानीय निकायको सिफारिसलाई म्यान्डेटरी बनाएको छ। त्यहाँ स्थानीय निकायको सिफारिस बेगर हामीले कुनै पनि प्लानिङ पर्मिट दिँदैनौँ। त्यसले हुँदाखेरि के हुने भयो, आफ्नो त्यहाँको स्थानीय सरकारले पनि आफ्नो एरियालाई कति कृषि भूमि राख्ने, कति अरू त्यसलाई चाहिँ त्यसको भू उपयोग कसरी गर्ने भन्ने कुरामा उहाँहरूकै सिफारिस नै महत्त्वपूर्ण हुने भएको हुनाले हामी चाहिँ समन्वय गरेर स्थानीय सरकारसँग मिलेर नै काठमाडौँ उपत्यकालाई व्यवस्थित सुन्दर बनाउने अभियानमा हातेमालो गरेर सँगसँगै लागिरहेको छौँ भन्न चाहन्छु म।
पशुपतिजी, यो तपाईँहरूको अभियानमा र सङ्घ संस्थाको अभियान भनेको एउटा आफ्नो अभियान, यो सामूहिक अभियान भन्दा पनि मेरो संस्थाको अभियान भनेर लाग्ने चलन छ। यसलाई सामूहिक रूपमा, व्यापक रूपमा, जनताको सहभागिताको रूपमा अगाडि बढाउनु चाहिँ के गर्नु पर्ला?
त्यसको लागि सोचे हो सर सुरुमा। अहिले जुन हाम्रो सरले भनिराख्नु भएको छ नि कुराहरू, त्यो त सरको लागि होइन, सरकारको लागि होइन नि त, हाम्रो लागि हो। हामी 3 करोड नेपाली जनताको लागि, सुविधाको लागि, हाम्रो काठमाडौँको लागि, हाम्रो राजधानीको लागि, हाम्रो देशको लागि भनेर हामीले त्यसरी सपोर्ट गर्नु पर्यो। अब राम्रो चिजको चाहिँ हामीले त्यो आँट चाहिँ सबैमा हुनु पर्यो कि यो चाहिँ राम्रो है, यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी सबैले सपोर्ट गऱ्यो भने, हामी सबै लाग्यो भने सम्भव हुन्छ, छिटो हुन्छ भन्ने चाहिँ त्यसका।
मतलब तपाईँको अनुभवमा, तपाईँ लामो समय विदेशको अनुभव पनि बटुल्नु भएको, एउटा सोसाइटीलाई सबै अटाउने सोसाइटी निर्माण गर्नलाई हुन त विचार फरक हुन सक्लान् त्यो सोसाइटीमा सक्छ, तथापि एउटा सामूहिक स्वार्थ भन्ने हुन्छ नि, त्यो युनिटी निर्माण चाहिँ हाम्रो समाजमा हुन सकिरहेको अवस्था छैन।
हजुर हजुर
यो के कारणले रहेछ?
त्यो मान्छेको संस्कारै त्यस्तो बसेको सर, विरोध गर्ने होइन। अब कस्तो भने यो हाम्रो लागि हो भने मानिलिउँ, मैले इक्जाम्पल के दिन चाहन्छु भने बाटो खने विकासको लागि त बाटो बनाउनु पऱ्यो नि त सर, बाटो बनाइराखेको छ अनि मङ्गल बनाएको छ। अनि कस्तो भने यहाँ त मान्छे कस्तो भने धुलो मैलो प्लास्टिक सास्टिक फोहोर फाले सबै त्यो मङ्गल त बुझियो, मङ्गल बुझिएपछि आकाशबाट पानी पर्यो, त्यसपछि त्यो पानी त प्रकृतिको कुरा हो, तल बगेर जाने हो नि त, मङ्गलबाट ढलबाट बगेर जाने हो, त्यहाँ त प्लास्टिक बुझियो नि त सबै। अनि त्यहाँदेखि भोल आयो, मान्छे बगायो, अब हुने नहुने दुर्घटना हुन्छ नि त, अब गाडी खाल्टो देख्दैन, धेरै समस्या हुन्छ। त्यहाँदेखि के गर्ने, सरकारले यो गरेन त्यो गरेन, आखिर त्यो मङ्गल बुझाउने त हामीले फालेको फोहोरले मङ्गल बुझेको हो नि त, भने मङ्गलमा फोहोर खसेको देख्यो भने त हामीले टिप्नु पऱ्यो नि त। त्यसरी हामीले सही कुराको चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ त्यसरी सपोर्ट गर्यो भने सबै कुरा सहज हुन्छ। हामीले चाह्यो भने चाहिँ हुन्छ है भन्ने चाहिँ हामी त्यो किसिमको मेसेज दिन चाहन्छु सर समाजमा।
मतलब सोसाइटीमा सबै सक्रिय हुनु पर्यो, सबैले सरकारको भनेर पन्छाउनु भएन।
पन्छाउनु भएन। सरकार भनेको नि हाम्रै हो। यहाँ चाहिँ सबै दोष मात्रै दिने कि अब तपाईँको दुईटा तिनवटा घर भएको मान्छे भने अगाडि सानो खाल्टो पऱ्यो भने सरकारकै मुख ताक्ने, त्यति गरिदिँदा के भयो त भने त्यो मङ्गलहरू पनि त सफा, मेरो अगाडि मैले सफा गर्ने, हजुरको अगाडि यसरी सबैले सफा राख्यो भने त त्यो पनि मङ्गल पनि त पानी बग्छ, अनि त्यो साधारण धुलोहरू त बगाएर लान्छ, धुलो केही मात्रामा कम हुन्छ नि त। त्यस्तो कुराहरू छ सर, त्यस्तो लाग्छ मलाई।
केशव सर, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै यो प्राधिकरणले जुन नयाँ चारवटा नगरको परिकल्पना गरेका छ, हाम्रा दर्शकहरूलाई छोटो जानकारी गराइदिनुहोस्, यो कति समयमा सम्पन्न हुन्छ?
अब अहिले चाहिँ मिड टर्म मैले अघि नै राखिसकेँ, यो हाम्रो डिपिआरको मिड टर्म रिपोर्ट चाहिँ अब कन्सल्ट्यान्टबाट हामी कहाँ प्राप्त एक त केही प्राप्त भइसकेको छ र दुई तिनवटाको चाहिँ प्राप्त हुने क्रममा रहेको छ र त्यो प्राप्त भइसकेपछि त्यसमा परिमार्जन सुधार सहित गरेर फाइनल रिपोर्ट अब यो चाहिँ हाम्रो अब आगामी साउनसम्म यसको म्याद छ, त्यो भित्रमा प्राप्त भएर अनि फाइनल रिपोर्ट प्राप्त भएपछि नेपाल सरकार समक्ष यो यसको चाहिँ डिपिआर स्वीकृतिको लागि पेश हुने भयो। र यो चाहिँ ल्यान्ड पुलिङको मोडालिटीमा जग्गा प्राप्त गर्ने, त्यहाँ भएको जग्गा धनीलाई विस्थापित नहुने गरी उहाँहरूलाई पनि विकसित घडेरी पूर्वाधार सबै सुविधायुक्त घडेरी उपलब्ध गराइने यसको चाहिँ ल्यान्ड पुलिङको चाहिँ प्रमुख कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो 10,000 रोपनीको चाहिँ 5-6 वर्ष मैले अघि नै भनिहालेँ र 1 लाख रोपनीको चाहिँ 10 वर्ष प्लस यो स्वीकृत भएको मितिबाट, डिपिआर स्वीकृत भएको मितिबाट त्यति समयभित्र चाहिँ यो यसले एउटा आकार प्रकार लिन्छ भन्ने मलाई लाग्छ। र पूर्ण रूपमा यो खाली भएको जुन विकसित घडेरी भनौँ, त्यो घडेरीमा घरै बनिसक्नलाई 10 वर्षैभित्र सबै कम्प्लिट घर बनिसकेर नयाँ नगरले पूर्ण आकार लिन्छ भन्ने कुरा त होइन। त्यसले एउटा खाका तयार भएर व्यवस्थित किसिमको घडेरी विकास भएर क्रमशः बन्दै बन्दै गएर यसलाई पूर्ण रूप लिन त अझै केही समय त लाग्छ नै, तर आशा गरौँ 10 वर्षभित्रमा यसले एउटा नयाँ नगरको एउटा खाका स्वरूप चाहिँ लिन्छ भन्ने मलाई लाग्छ।
नयाँ नगरीको रूप लिन्छ।
र अन्तमा चाहिँ हामीले यो शौचालयको कुरा जुन अघि गऱ्यौँ नि, मलाई एउटा के भन्न मन लागिरहेछ भने हामीले अब यो 57वटा शौचालय जुन भन्नुभयो त्यो पर्याप्त छैन। अब तत्कालीन, मध्यकालीन, दीर्घकालीन हिसाबले चाहिँ यो शौचालयको व्यवस्थापन गर्ने सन्दर्भमा धेरै मान्छे जम्मा हुने ठाउँमा चाहिँ एउटा मोबाइल शौचालय सर्टेन ठाउँमा कलेक्सन गर्ने र अनि विसर्जन गर्ने किसिमको एउटा मोडालिटीमा नि जाँदाखेरि पनि तत्कालीन समस्या चाहिँ समाधान हुन सक्छ कि भन्ने लाग्छ एउटा। र अर्को चाहिँ यो फोहोरलाई व्यवस्थापन गर्ने कुरामा भरिसक्य जहाँ स्रोत जहाँ उत्पादन भएको छ त्यहीँको त्यहीँ ठाउँको ठाउँ नै त्यसलाई व्यवस्थापन गर्ने तरिका गर्न सक्यो भने त्यो दिगो हुन सक्छ। अब अहिले कलेक्सन गरेर हामी नुवाकोटतिर लगिरहेछौँ नि, त्यो खर्चिलो पनि छ, त्यो अलिकति झन्झटिलो पनि छ। जहाँ उत्पादन भएको छ फोहोर, त्यो फोहोरलाई त्यहीँ नै व्यवस्थापन गर्ने र त्यो फोहोरलाई पनि एउटा आय आर्जनसँग लगेर जोड्ने। हामी एउटा भन्छौँ नि फोहोरलाई मोहरमा रूपान्तरण गरौँ भन्छौँ नि, त्यो कलेक्सन गर्ने किसिमको त्यो आय आर्जनसँग फोहोरलाई टाइअप गरियो भने मलाई लाग्छ यो दिगो समाधान हुन सक्छ भन्ने मलाई लाग्छ।
एकदम धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। र हामी यो कार्यक्रमको लक्ष्य भनेको के भने हामी प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषय उठान गर्छौँ र त्यो विषयको समाधान र त्यसमा हातेमालो गर्ने निकायको सहयोगी हातहरू जुटुन र एउटा स्वच्छ, सङ्गठित र एउटा सुन्दर समाजको निर्माण होस् भन्ने हाम्रो उद्देश्य हो। यहाँहरू दुवैजना आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि आजको हाम्रो यो एपिसोड हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।